फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारहरूको औपचारिक प्रचार अभियान सोमबारबाट सुरु भएको छ। निर्वाचन आयोगले फागुन 18 सम्म प्रचारका लागि समय तोकेको छ। यद्यपि अधिकांश उम्मेद्वारहरू आयोगले तोकेको समय अघि नै जनता कहाँ पुगेर मत माग्ने काम गरिसकेका छन्। प्रमुख राजनीतिक दलहरूले पार्टी संरचना र आफ्ना संयन्त्र मार्फत चुनावी तयारीलाई तीव्र बनाएका छन्। कतै मतदाताले उम्मेद्वारसँग कडा प्रश्न सोधिरहेका छन् भने कतै नेताहरू आफू स्वच्छ र सक्षम भएको दावी गर्दै मत मागिरहेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति तथा चुनावी कमान्डर विश्वप्रकाश शर्माले चुनाव जित्ने नाममा जे पनि आश्वासन नदिन कार्यकर्तालाई आग्रह गरेका छन्। लमजुङमा आयोजित कार्यक्रममा उनले गाली गलौजको राजनीति नगर्न र स्वस्थ आलोचना मार्फत मतदाता सामु जान सुझाव दिए। उनले भने, चुनावी मैदानमा गाली होइन, प्रेम सम्प्रेषण गरौँ। चुनाव जित्ने नाममा जे पनि आश्वासन दिएर भोलि समाजमा निराशा जगाउने काम नगरौँ। शर्माले काङ्ग्रेसको सत्तामा निरन्तर एउटै व्यक्ति बस्ने परम्परा अन्त्य गर्ने नीति लिएको दावी गरे। प्रधानमन्त्री र मुख्यमन्त्री दुई कार्यकालभन्दा बढी बस्न नपाउने व्यवस्था संविधानमै अङ्कित गर्ने प्रस्ताव उनले अघि सारे। केपी शर्मा ओली झापा 5बाट उम्मेद्वार छन्। पछिल्लो समय मतदाताका प्रश्न र बदलिदो राजनीतिक माहौलका कारण उनी केही रक्षात्मक सुनिएका छन्। घर दैलो अभियानका क्रममा उनले आफू नेतृत्वको सरकारले राम्रो काम गर्न थालेपछि देशभित्र र बाहिरका शक्तिले सरकार गिराउने गरेको आरोप लगाए। एक कार्यकाल पूरा गर्न 4 पटक प्रधानमन्त्री हुनु पर्यो उनले दावी गरे। दमकमा बनेको संरचनाबारे उठेको भ्यू टावर विवादमा पनि उनले स्पष्टीकरण दिए। यो भ्यू टावर होइन, बिजनेस कम्प्लेक्स हो, IT हबका रूपमा विकास गर्ने सोच छ उनले भने। यसपटक उनी राजसभाका वरिष्ठ नेता बालेन शाहसँग प्रतिस्पर्धामा छन्, जसका कारण चुनावी प्रतिस्पर्धा रोचक बनेको छ। रवि लामिछाने चितवन 2मा घर दैलोमा व्यस्त छन्। मतदाताले जेनजी आन्दोलनका क्रममा नखु कारागारबाट कैदी निस्किएको विषयमा उनलाई प्रश्न गरेका छन्। लामिछानेले आफूले पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग समक्ष बयान दिएको र आयोगले आफूलाई दोषमुक्त ठहर गर्ने संकेत गरेको बताए। जेलभित्र बसेको मान्छेले के गर्न सक्छ, आयोगको रिपोर्ट आउँछ उनले भने। राजेन्द्र लिङ्गदेनले समकालीन राजनीतिमा आफू जस्तो बेदाग नेता अरू कोही नभएको दावी गरेका छन्। झापा 3मा आयोजित सभालाई सम्बोधन गर्दै उनले विद्यार्थी राजनीतिदेखि उप प्रधानमन्त्रीसम्मको यात्रामा आफू विरुद्ध कुनै दाग नलागेको जिकिर गरे। देश लुटिने अवस्थामा पुगेको छ, त्यसलाई जोगाउन म निर्वाचित हुन आवश्यक छ उनले भने। औपचारिक प्रचार सुरु भएसँगै देशभर चुनावी माहौल तातिएको छ। शीर्ष नेताहरू प्रत्यक्ष मतदाता सामु पुगेर आफ्ना एजेन्डा राखिरहेका छन् भने मतदाताहरू पनि प्रश्न मार्फत जवाफदेहिता खोजिरहेका छन्। फागुन 21 को मतदान नजिकिँदै जाँदा चुनावी प्रतिस्पर्धा अझ तीव्र र रोचक बन्ने देखिएको छ।